Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Reni. अनि म चाहिँ लागे बाटोतिर आज बिहान बिहानै। अनि कहाँ गयो भनेर तपाईँहरू सक हुनुहुन्छ होला। त्यो चाहिँ यो भिडियो फुल हेरिसके पछाडि थाहा पाइहाल्नुहुन्छ। अनि म चाहिँ यहाँ सिटीबाट जाँदैछु। कति चिसो छ, यति चिसो छ, झन् उँभोतिर त कति चिसो छ। अब हेर्दै जाऊँ के कस्तो छ वातावरण। अहिले चाहिँ म तल बस स्ट्यान्ड गएको। मैले चाहिँ गाडी पाउँछु कि पाउँदिनँ थाहा छैन। अब जाडो छ भनेर चाहिँ मैले अलिक ढिलो गरेको, तर गाडी पाउँछ होला जस्तो चाहिँ फिल भएको छ। पाएन भने चाहिँ म फर्केर आउनु पर्ने हुन्छ है साथीहरू। आज चाहिँ मैले दमकलाई बाई बाई हानिदिएको नि त। अनि यो ज्याकेट चाहिँ अलिक टाइट भइसक्यो मलाई, हातमा यस्तो गाह्रो भइरहेछ, यस्तो गाह्रो भइरहेछ। अनि आज चाहिँ मेरो एकल यात्रा हो, एकल यात्रामा जाँदैछु म। अनि आज मेरो फेरि त्यही माथि मेकअप बिग्रेर मेरो यो परेलाको मस्करा सस्करा भुइँतिर खसेर टाइम लाग्यो क्या मलाई। जिब्रोमा नि घाउ भइरहेको छ। त्यो बाटोमा म देखाउँदै जान्छु। इफ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा गेस गरेर कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। यस्तो उफार्छ नि, मैले चाहिँ लुगा पनि नबोकी गएको क्या। बस मेरो सामान थियो। ताल पऱ्यो भने म आजै फर्केर पनि आउनु सक्छु, ताल परेन भने म बस्नु पनि सक्छु। सो भरे तल पुगे पछाडि भेटौँ बस स्ट्यान्ड। अहिले चाहिँ म चाहिँ गाडी भएको ठाउँमा आइपुगिसकेँ साथीहरू। अनि म गाडीमा चढी पनि सकेँ। अनि अब यो यात्रा चाहिँ पूर्वतिर जाँदैछ। पूर्व चाहिँ म कहाँ जान लागेको छु भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले पुगेर थाहा पाउनुहुन्छ। अनि मैले चाहिँ केही नबोकी जानु आँटेको। मान्छे एक दुईजना निस्किनु बाँकी छ अरे। मलाई चाहिँ अघि यहाँभित्र खाँदिसक्यो, गुन्द्रुक खाँदै जस्तो अरे। अब कति बजी? यो 8 बजी हिँडेको थियो र माथि त 10, 10:30, 11 कति बजी मात्रै पुऱ्याउँछ होला। भोक पनि लागिसक्यो मलाई, यति भोक लागिसक्यो, यति भोक लागिसक्यो। कति ढिलो गरेको होला। मेरो चाहिँ कति धेरै काम छ नि त, मेरो चाहिँ इम्पोर्टेन्ट कामको लागि गएको हो म। अब मेरो काम भयो भने चाहिँ म अब आजै भयो भने भोलि आउँछु, भोलि भयो भने पर्सि आउँछु। मेरो कपाल कति भएको थियो नछाडेको, आज छाडेको। कस्तो भिटामिनै नपुगे जस्तो भएको कपाल पनि। अहिले चाहिँ म यहाँ पशु हाटमा छु नि त। मान्छेहरू नै आउँदै छैन, अन्त मलाई बोर भइसक्यो म यहाँभित्र बस्नु। मलाई फेरि एक ठाउँमा बसी बस्नु यति झ्याउ लाग्छ नि, यति झ्याउ लाग्छ, को कोलाई झ्याउ लाग्छ, मलाई चाहिँ लास्ट झ्याउ लाग्छ। अन्त म यहाँ इरिटेट भइसकिसकेँ, कति ढिलो गरेको होला। मेरो चाहिँ आज चाहिँ यसको चाहिँ मस्करा हटेर कस्तो गाह्रो भएर, यो चाहिँ यो मात्रै कस्तो राम्रो भइरहेको छ, कस्तो नदेखेको, यस्तो गरेको देखिन। यो अर्कोपट्टिको मात्रै परेला दामी उठेछ त। कति ढिलो गरेको होला। म देखाउँछु तपाईँहरूलाई यहाँ। गाडी पनि गइसकिसक्यो, मान्छेहरू यता बसिरहेको छ। कोही पनि छैन यहाँ, पछाडि फ्लास बनिरहेको छ।
साथीहरू, म चाहिँ यहाँ मेरो गन्तव्यबाट लागिसकिसकेँ। अन्त बाटो चाहिँ भन्नुहुन्छ भने यस्तो अफरोड थियो नि, देख्न सक्नुहुन्छ मलाई उचालेर थेचारेर। अन्त म चाहिँ भिडियो बनाउनु भनेको मेरो फोन हल्लाएर मैले भिडियो मजाले गर्नै पाइनँ। र पनि देख्न सक्नुहुन्छ बाटोको नजरा यति नराम्रो थियो, यति नराम्रो थियो, उफारेर थेचारेर सायद त्यसले गिदी पनि निकालिदिन सक्छ होला सायद साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ बाटोको भिडियो खिचिबसिनँ, म एकैचोटि कहाँ पुग्छु अन्त कहाँ बिसाउँछु त्यहीँ भिडियो गर्छु। So let's see guys.
साथीहरू, म चाहिँ यहाँ कहाँ आइपुगिसकेँ मलाई पनि थाहा छैन। अन्त मलाई पुरा निन्द्रा लागिरहेको छ।
निन्द्रा कति भाइरल हुने हो?
म भाइरल हुँदिनँ त।
यति निन्द्रा लागिरहेको छ नि, यति निन्द्रा लागिरहेको छ।
ल, ल, अब तेरो गाडीमा गीत बज्ला जस्तो लागेन।
गीत? भाइ।
अनि यता चाहिँ माछा कि के लानुपर्ने रहेछ, त्यही भएर चाहिँ म यता निकालेको छु। अन्त मलाई पिसाब पिसाब
जताततै हरनमा धन्य भान्का।
यसमा भेट्छु। साथीहरू, म कहाँ गएँ भनेर चाहिँ तपाईँहरूले यो कन्याम देखेर चाहिँ थाहा पाउनुभयो होला, तर कतिपयले चाहिँ गेस गर्नुभयो होला कि म अन्थु जाँदैछु घुम्नु भनेर, तर होइन, म एक्लै अन्थु गएको होइन, म अर्कै कामले काम कुराले हिँडेको हो। अन्त मेरो के काम कुराले म हिँडेँ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ। अनि आजको दिनमा चाहिँ कन्यामको नजरा चाहिँ एकदम धेरै सफा अन्त एकदम धेरै के भन्नु न्यानो भइरहेको रहेछ। दमकतिर चाहिँ एकदम ठन्डा थियो, तर यता जति माथि चढ्यो त्यति मलाई चाहिँ एकदम गर्मी भइरहेको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू घुम्न आउनु भइरहेको रहेछ। मलाई नि घुम्ने इच्छुक त थियो, तर के गर्नु मसँग पैसा थिएन र म चुप लागेर मुखमा बिर्को लाएर आफ्नो गन्तव्यतिरै लागेँ। अनि भन्नुपर्दा चाहिँ साथीहरू, म चाहिँ कहाँ लागेँ भन्दा चाहिँ अब भरे नै थाहा पाउनुहुन्छ। भन्नु त मन लागेको थियो तर मैले भन्न चाहिनँ। सो हेर्दै जानु होला साथीहरू, म गएको गएको गएको, बाई बाई टाटा कन्याम। साथीहरू, मलाई चाहिँ कन्यामबाट हुइक्काएर एकैचोटि थुक्पा खाने ठाउँमा लियो हो। अन्त अरू खाजा साजा सोधेको, अरू खाजा चाहिँ केही छैन अरे, खाना चाहिँ रहेछ, तर खाना चाहिँ म हिँड्ने बेला गाडीमा हिँड्दा कहिले पनि खाना खाँदिनँ नि त। अनि मैले चाहिँ थुक्पा मगाएको, थुक्पा पनि एकदम तातो न तातो भएर मुखै पिल्सिँदा जस्तो भयो, तर जे होस् थुक्पाको स्वाद चाहिँ एकदम मिठो थियो। अन्त मिठो लाग्यो मलाई। लेज खानु मन परिरहेको थियो, तर यहाँ लेज नभएर चाहिँ मलाई एकदम गाह्रो भयो, किनभने म बाटोमा हिँड्दा चाहिँ एकदम धेरै ख्याचरङ म्याचरङ खानेकुरा चाहिँ खान्छु, तर आज मैले खानु पाइनँ। इलाम आउँदा चाहिँ सधैँ यस्तो हुन्छ, म भोकै हिँड्नुपर्ने हुन्छ। अनि साथीहरू, म यति खाइसके पछाडि चाहिँ एकैचोटि इलाममा भेट्नुपर्ने हुन्छ। सो साथीहरू,
चिन्नु न जान्नु मान्छे। साथीहरू, म चाहिँ अहिले कहाँ आइपुगेँ त?
चियाबारी
उहाँ आयो हुन्छ। यहाँको मैले दोस्ती मित्रहरू भेटाएँ। अनि म चाहिँ आइसकिसकेँ मेरो स्थानमा। मेरो स्थानमा आइपुगेर पनि अब मेरो कामको स्थानमा जाँदैछु। अनि त्यहाँ चाहिँ के कस्तो हो थाहा पनि छैन मलाई। ऐ टाउकोहरू दुखिरहेको छ नि त मेरो, यति टाउको दुखेको छ मलाई। गाडीले पनि यस्तो धोका दियो, तल बिसाइदियो। अनि यहाँ चाहिँ दिउँसो चाहिँ गर्मी नै हुँदो रहेछ, त्यस्तो धेरै चिसो पनि होइन, गर्मी हुँदो रहेछ। अनि दमकमा चाहिँ कति धेरै चिसो छ नि त अहिले, उकालोमा हिँड्नु सकिनँ। यत्रो ओह्रालो ओह्रालो आएको म। अनि भाइ यहाँ छ, यो भाइ।
हजुर।
आयो गुगन आयो, बोल्नु मन परेको छैन।
काम
म चाहिँ अलिक पछि म चाहिँ खास इलाम आएको हो साथीहरू। इलाम किन आयो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूलाई थाहा छैन, मलाई मात्र थाहा छ। इलाम चाहिँ म मेरो काम विशेष कामले गर्दा आएको, बिस्तारै थाहा पाइहाल्नुहुन्छ म किन आएँ, के कारणले हिमाल आउनु पर्यो भन्ने कुरा थाहा पाउनुहुन्छ। अनि मेरो चेहरा उत्रेर कस्तो भएर, यसको चेहरा हेर न, कति समयपछि भेट भयो हामी।
अस्ति दसैँ तिहारमा भेटेको होइन, ए सरोजको बिहेमा पो।
सरोजको बिहेमा त्यस पछाडि आज भेट भयो।
धेरै भएको छैन।
म चाहिँ भोलि नै फर्किनु पर्ने हुन्छ, मलाई गु पनि आइरहेछ है। ए माको हात गल्यो।
सरोजको मङ्सिर कति बजी पो भेट्यो?
एकछिनमा गर्छु।
अहिलेसम्म 09। 9 नम्बर जानुपर्छ परिचय पत्र ल्याउनु। हेर्नु।
साथीहरू, म चाहिँ के कामले आएँ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले थाहा पाइहाल्नुभयो होला होइन। म चाहिँ यही मेरो मेन काम भनेको पासपोर्ट लिनु आएको हो। अन्त मैले चाहिँ सबै मेरो काम साम गरिसकेर मेरो सबै काम निप्टाएर चाहिँ म चाहिँ खाजा खानु आएँ साथीसँग। मलाई पुरा भोक लागिरहेको थियो नि त। अन्त पानीपुरी र चटपटे खाएको, पानीपुरी पनि त्यो सोडाको पानीपुरी होइन क्या, अर्कै पानीपुरी खाएको। त्यो पानीपुरीमा नि एकदम धेरै नुन तितो भयो, अनि चटपटीमा पनि एकदम धेरै नुन तितो भयो। अनि म चाहिँ एकदम धेरै नुन कम्ती खान्छु नि त। अनि मैले चाहिँ पानीको बोतलमा अडाएर भिडियो गर्दै थिएँ। अन्त कालो कालो उज्यालो कालो उज्यालो अँध्यारो कालो हुँदै थियो, तर पनि मैले भिडियो गर्नु चाहिँ छोडिरहेको थिइनँ।
त्यही हो, चटपटे चाहिँ जे होस् मिठै छ, तर एकदम धेरै तितो भएर, नुन तितो भयो कि के तितो भयो थाहा भएन।